उच्च शिक्षा अध्ययन गर्ने गरिब तथा विपन्न परिवारका छोराछोरीलाई कम्ती चुनौती हुँदैन, किनकि उनीहरूलाई अध्ययन गराउन लाग्ने शुल्क चर्को छ। अझ निजीमा अध्ययन गराउने हो भने ती विपन्न परिवारले आफ्नो छोराछोरीलाई उच्च शिक्षा अध्ययन गराउँछु भनेर सपना नदेखे पनि हुन्छ। तर त्यस्ता अधुरा सपना पुरा गराउन दमक नगरपालिका वार्ड नम्बर 9 ले भने विशेष कार्यक्रम नै राख्ने गरेको छ। आफ्नो वार्षिक नीति तथा कार्यक्रम एवं बजेटमा नै बनाएर सहयोग गर्दै आएको छ। वार्डले वर्षमा 4 देखि 5 लाख रुपियाँ त्यस्ता गरिब तथा विपन्न परिवारका छोराछोरीको उच्च अध्ययनमा सहयोग गर्दै आएको छ। यसले हरेक वर्ष यो कार्यक्रमबाट दर्जनौं विद्यार्थी लाभान्वित भइरहेका छन्। वार्ड नम्बर 9 का वार्डाध्यक्ष कुबेर भट्टराई भन्नुहुन्छ, हामी हाम्रो वार्डका कोही पनि विद्यार्थी पढ्नबाट वञ्चित नहुन् भनेर हामीले वार्षिक रूपमा बजेट नै राखेर सहयोग गर्दै आएका छौँ। यसबाट उनीहरूको उच्च शिक्षा अध्ययनलाई थप सहयोग पुगिरहेको हामीलाई विश्वास छ। अघिल्लो वर्ष 65 जनालाई अध्ययनमा सहयोग गरेको र यो वर्ष पनि चालु आर्थिक वर्ष निरन्तर चलिरहेकाले अहिलेसम्म 45 र यो सङ्ख्या अझ बढ्न पनि सक्ने सङ्केत उहाँले गर्नुभएको छ।
हामीले दमक नगरपालिका 9 नम्बर वडाका हरेक युवाहरूलाई शिक्षाको पहुँच पुर्याउनका लागि जो विपन्नताका कारणले अथवा आर्थिक अवस्थाका कारणले पढ्न नपाएकालाई सबैलाई पढाइराखेका छौँ। हामीले सुरुवाती वर्षहरूबाटै म आफू निर्वाचित भएर आएकै वर्षदेखि यो अभियान सुरु गरेको र गत वर्ष मात्रै हामीले 65 जनालाई हामीले यस वडा कार्यालयको सहयोगमा पढाएका थियौँ भने यो वर्ष पनि अहिले यो वैशाखसम्म आइपुग्दा करिब 45 जना विद्यार्थीहरू लाभान्वित भइसक्नु भएको छ र अझ यो आर्थिक वर्षको अन्त्यसम्म निरन्तर चलिरहन्छ। यसरी हरेक वडामा रहेका युवाहरू जो पढ्न चाहन्छन् तर आर्थिक विपन्नताका कारणले, गरिबीका कारणले उहाँहरू पढाइबाट वञ्चित हुनुहुन्थ्यो भने त्यो पढाइलाई हामी वडा कार्यालयको तर्फबाट पुरा गर्दैछौँ र गरिराखेका छौँ।
उसो त वार्ड अध्यक्ष भट्टराईले भन्नुभए जस्तै यो कार्यक्रमबाट दर्जनौं विद्यार्थीहरूले लाभ लिइरहेका छन्। यी मध्येको एक हुनुहुन्छ सरस्वती माविमा प्राविधिक धारतर्फ अध्ययन गर्ने विद्यार्थी युवराज बस्नेत। उहाँ कक्षा 12 अध्ययन गर्दै हुनुहुन्छ। उहाँले सो विद्यालयमा टेक्निकलतर्फ तिर्नुपर्ने शुल्कमा वार्डले गरेको सहयोगले केही भए पनि मद्दत पुगेको प्रतिक्रिया दिनुभएको छ। यो सहयोगबाट परिवारमा केही न केही भए पनि आर्थिक बोझ कम भएको उहाँले बताउनुभयो।
भार त निकै कम भएकै छ। अब त्यो फिक्स एमाउन्ट नै चाहिँ नभनौँ, थाहा पनि छैन मलाई कसैले, तर जस मेरो आधी हुन्छ नि स्कलरसिप, त्यो चाहिँ उहाँले हेरिदिनु भएको छ सरहरूले। अब मेन त त्यही त्यो डकुमेन्ट्सहरू अति नै हुँदो रहेछ होइन, त्यो सबै पाउनको लागि। अनि अलिकति त्यो प्रोसेस चाहिँ अलिकति सजिलो पारिदिए, अनि त्यो हुन्छ नि इन्फर्मेसन पनि अलिक मजाले कहाँबाट गर्ने कसरी गर्ने, सरहरूले पनि आएर यसो गर भनेर भन्ने, त्यस्तो भन्नुभयो भने चाहिँ अलिकति अब राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
यो वार्डले यहाँ रहेका दलित बस्ती, उराव बस्ती तथा अन्य विपन्नको बस्तीमै पुगेर यसको छानबिन गर्छ। आफ्नो पढाइको शुल्क तिर्न नसक्ने विद्यार्थीको पहिचान गर्छ। हामीलाई सहयोग चाहियो भन्दै जाने विद्यार्थीको परिवारको अवस्था बुझ्छ अनि आवश्यकताका आधारमा उनीहरूलाई सहयोग गर्दै आएको छ।